नमस्ते सबैमा। आजको भिडियोमा म तपाईहरुलाई कपी पेस्ट गर्ने एउटा टेक्निक सिकाउन गइरहेको छु। तपाईले यो फर्मुलाबाट कपी पेस्ट गर्नुभयो भने तपाईको भिडियोमा कपिराइट आउँदैन है त। त्यसको लागि सबैभन्दा पहिला तपाईले चाहिँ क्यापकट खोल्नुपर्ने हुन्छ है। क्यापकट खोल्नुपर्ने हुन्छ। तपाईसँग भिडियो हुनुपर्छ। त्यो भिडियो चाहिँ तपाईले युट्युबबाट होस्, चाहे फेसबुकबाट होस्, चाहे इन्स्टाग्रामबाट होस्, चाहे टिकटकबाट होस्, तपाईले त्यो डाउनलोड गरेको हुनुपर्छ। तपाईसँग भिडियो हुनुपर्छ। त्यो भिडियो चाहिँ कस्तो हुनुपर्छ भने तपाईसँग बिना वाटरमार्कको हैन, भिडियोको बिचमा कुनै टेक्स्टहरू केही लेखिएको हुनु हुँदैन हैन, कुनै भिडियोको लोगोहरू हुनु हुँदैन हैन। त्यस्तो खालको भिडियोहरू चाहिँ तपाईले खोजेर डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईले डाउनलोड गरेको भिडियोमा वाटरमार्कहरू, लोगोहरू हैन, विभिन्न किसिमको टेक्स्टहरू लेखिएको छ भने आजभोलि विभिन्न एप्लिकेसनहरू, विभिन्न टुल्सहरू रहेको छ कि त्यो भिडियोको फोटोहरू, भिडियोको लोगोहरू सजिलैसँग रिमुभ गर्न सकिन्छ। तपाईँ पनि त्यसरी रिमुभ गर्न सक्नुहुन्छ। रिमुभ गरिसके पछाडि अर्काको भिडियोलाई कसरी आफ्नो बनाउने, कसरी एडिट गर्ने, ताकि हामीले च्यानलमा, आफ्नो च्यानलमा हैन, आफ्नो फेसबुकमा होस्, चाहे आफ्नो इन्स्टाग्राममा होस्, चाहे टिकटकमा होस्, चाहे युट्युबमा होस्, आफूले पोस्ट गर्दाखेरि चाहिँ कपिराइट आउँदैन है। त्यसको लागि सबैभन्दा पहिला म चाहिँ क्यापकट खोल्न चाहन्छु है। क्यापकट खोलिसकेको छु। त्यस पछाडि न्यू प्रोजेक्टमा जान्छु है। न्यू प्रोजेक्टमा गएपछि सिधै आफ्नो ग्यालेरीमा पुगिन्छ हैन। ग्यालेरीमा पुगेपछि म यो एउटा 1 मिनट 8 सेकेन्डको भिडियोलाई मैले सेलेक्ट गरेँ है। सेलेक्ट गरिसके पछाडि यसरी आएको छ। यो चाहिँ मेरो ओरिजिनल भयो भनौँ हैन। यो चाहिँ अर्काको भिडियो हो, मैले कपी गरेको छु। यो चाहिँ ओरिजिनलमा छ है। यो चाहिँ ओरिजिनल हो। यसमा चाहिँ अब यसलाई चाहिँ मैले एडिटिङ गर्नु पर्यो। अब मैले यो ओरिजिनल अर्काको भिडियो जस्तो डाउनलोड गरेँ, मैले त्यसरी नै पोस्ट गरेँ भने 100% मेरो भिडियोमा कपिराइट आउँछ है, कपिराइट क्लेम लाग्छ। किनभने मैले दुरुस्तै जस्तो भिडियो डाउनलोड गरेँ त्यस्तै पोस्ट गरेँ भने लाग्ने भइहाल्छ। तर यो भिडियोलाई चाहिँ आफ्नो बनाउनु पर्यो कि अर्काको भिडियोलाई चाहिँ आफ्नो बनाउनु पर्यो। त्यसको लागि केही विशेष सेटिङहरू रहेको छ, त्यसको लागि केही विशेष एडिटिङहरू रहेको छ हैन, ताकि अर्काको भिडियो चाहिँ आफ्नो बनाउनुको लागि यहाँ हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँले यसरी यो अर्काको भिडियो हैन मैले डाउनलोड गरेको छु। अब यो भिडियोलाई म आफ्नो बनाउँछु। यो भिडियोलाई आफ्नो बनाएर चाहिँ यसलाई मैले आफ्नो सामाजिक सञ्जालमा मैले पोस्ट गरेँ भने कपिराइट आउँदैन है। सबैभन्दा पहिला म यो क्यापकटको लोगोलाई म रिमुभ गरिदिन्छु हैन। क्यापकटको लोगोलाई रिमुभ गरिदिइसकेपछि यो सबैभन्दा पहिला यसको हामीले रेसियोलाई छान्नुपर्ने हुन्छ है। रेसियो यहाँनिर रहेको छ। अब तपाईँ युट्युबको लागि बनाउनुहुन्छ कि हैन टिकटकको लागि, इन्स्टाग्राम, फेसबुकको लागि, के को लागि बनाउनुहुन्छ, त्यसको लागि उपयुक्त रेसियो छान्नु होला। म चाहिँ जस्तो अब युट्युबको लागि सिकाउन गइरहेको छु तपाईँलाई, त्यसैले म युट्युबको रेसियोलाई क्लिक गरेँ है त। युट्युबको रेसियोलाई मैले क्लिक गरिसकेँ। त्यस पछाडि यसलाई डन गरिदिउँ। यसलाई डन गरिदिइसकेपछि यो मेरो पुरै भिडियो युट्युबको रेसियोमा आइसकेको छ है। अब यसलाई चाहिँ एडिटिङ गर्नको लागि सबैभन्दा पहिला चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अहिले एउटा साउन्ड रहेको छ हैन, त्यसलाई म प्ले गरिदिन्छु। यो साउन्ड रहेको छ हैन। यो साउन्डलाई चाहिँ अब यसरी यहाँ एडमा थिचेर हैन, यहाँ मुनि साउन्डमा गएर क्लिक गरेर हैन, आफ्नो ग्यालेरीमा कुनै साउन्ड छ भने, तपाईँले कुनै आफ्नो मेमोरीमा, आफ्नो फोनमा कुनै म्युजिक छ भने त्यो म्युजिक पनि एड गर्न सक्नुहुन्छ। प्रोभाइड गरेको विभिन्न किसिमको म्युजिकहरू छ, यो म्युजिकहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ है। यो म्युजिकहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ हैन। म्युजिक एड गर्नु होला। म्युजिक एड गरिसके पछाडि ब्याक जानुहोस्। ब्याक गइसके पछाडि यहाँनिर एउटा एडजस्ट भन्ने आएको छ है, एडजस्टमा जानुहोस्। एडजस्टमा गइसके पछाडि यसरी स्क्रोल गर्नुहोस्। अब यहाँदेखि तपाईँले यो सबै मिलाउँदै मिलाउँदै आउनुपर्ने हुन्छ, ताकि यो भिडियोको थिम्सहरू, यो भिडियोको ब्राइटनेसहरू, यो भिडियोको लाइटिङहरू, हरेक कुराहरू चाहिँ ओरिजिनलभन्दा केही डिफ्रेन्ट रहोस्, हेर्दा उस्तै तर नहोस् है। अब जस्तै अब सबैभन्दा पहिला यसलाई हैन क्लिक गरिदिनुहोस्, यसलाई हल्का बढाइदिनुहोस्, यसलाई अलिकति यसरी बढाइदिनुहोस्, यसलाई फ्रिजलाई पनि अलिकति बढाइदिनुहोस् हैन, यसलाई अलिकति माइनस गरिदिनुहोस् हैन, त्यसलाई अलिकति माइनस गरिदिनुहोस्। अनि त्यस पछाडि फेरि यसलाई अलिकति माइनस गरिदिनुहोस्, यसलाई फेरि अलिकति प्लस गरिदिनुहोस् हैन, यसलाई अलिकति माइनस गरिदिनुहोस्। यसरी तपाईँले कुनैलाई माइनस, कुनैलाई प्लस, कुनैलाई माइनस गरेर यसको स्केललाई अलिकति तलमाथि गरिदिनु भयो भने अब यसलाई चाहिँ यसरी यो तरिकाले हैन, यसलाई यो तरिकाले अलिकति यसको एडजस्टलाई चाहिँ तपाईँले हल्लाइदिनु पर्ने हुन्छ है। यसको एडजस्टलाई चाहिँ तपाईँले मिलाइदिनु पर्ने हुन्छ। जस्तै यसलाई पनि यसो गरिदिनुहोस्, यसलाई अलिकति माइनस गरिदिनुहोस्, यसलाई अलिकति यसो गरिदिनुहोस् हैन, यसलाई पनि यसलाई माइनस गरिदिनुहोस् अलिकति मात्रै, जस्ट 1.0.1 0.2 जस्तो तपाईँले यसलाई यसरी एडजस्ट गरिदिनु पर्ने हुन्छ है। यसरी यो फिल्टर यसलाई यसरी तपाईँले एडजस्ट गरिदिनु पर्ने हुन्छ। अनि त्यो एडजस्ट गरिसके पछाडि के गर्नुपर्ने हुन्छ भने तपाईँको यहाँ एडजस्ट भनेर आएको चाहिँ एउटा हैन एउटा लेयर तयार भएको छ, तपाईँको भिडियोभरिको लागि एउटा लेयर तयार भएको छ। अब के गर्नुपर्ने हुन्छ भने तपाईँले फेरि यो माथि भिडियोमा क्लिक गर्नुहोस् है। यो भिडियोमा क्लिक गरिसकेपछि जस्ट यसो गर्दा यो 8 सेकेन्ड भयो, यो 10 सेकेन्डको पालीमा एउटा स्प्लिट गरिदिनुहोस् है। अनि फेरि यसरी जानुहोस्, फेरि यो 20 सेकेन्डमा एउटा स्प्लिट गरिदिनुहोस् है। फेरि यसरी जानुहोस्, यो 30मा एउटा अर्को स्प्लिट गरिदिनुहोस्, अर्को एउटा 30मा एउटा अर्को स्प्लिट गरिदिनुहोस्। तपाईँले 8 सेकेन्ड, 5 सेकेन्ड, 15 सेकेन्डतिर पनि गर्नु सक्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरो हो। तपाईँले आफ्नो भिडियोको टाइमिङ कति छ, कति लामो छ, त्यो अनुसारले तपाईँले यसरी एडजस्ट गर्नुपर्ने हुन्छ है। अब यो भइसक्यो, मैले स्प्लिट गरिसकेँ 6-7 ठाउँ। अब के गर्नुपर्छ भने स्प्लिट गरेकोलाई त्यहाँ क्लिक गर्ने होइन। यहाँ माथि हाम्रो अब रेसियोको बोर्डरलाई अलिकति यसरी फिङ्गरको सहयोगले अलिकति ठुलो या सानो बनाइदिने, सानो भन्दा पनि अलिकति ठुलै बनाउनु होला। यसमा अब यो यसलाई नर्मल छोडिदिनुहोस् होइन। यो अर्को स्टेपलाई फेरि तपाईँले यहाँ क्लिक गरेर यसरी यसलाई अलिकति बढाइदिनुहोस् होइन। अनि फेरि यो एक स्टेपलाई छोडिदिनुहोस्, फेरि यो अर्को स्टेपलाई अलिकति यसरी क्लिक गरेर अलिकति यसलाई बढाइदिनुहोस् होइन, यसरी अलिकति बढाइदिनुहोस्। फेरि यो फिङ्गरलाई छोडिदिनुहोस्, सक्यो। अब यहाँनिर के देख्नुहुन्छ भने यहाँनिर तपाईँले के देख्नुहुन्छ भने यसरी हेर्दै जाँदा यो हाम्रो ठुलोमा आएको छ है। अब यहाँ जहाँदेखि हाम्रो 10 सेकेन्ड पुरा हुन्छ त्यस पछाडि फेरि अलिकति सानोमा आउँछ, यसरी सानोमा आयो। अब यो जहाँ हाम्रो 20 सेकेन्ड पुरा हुन्छ त्यस पछाडि अलिकति ठुलोमा आउँछ है। हो यस्तो गर्नाले चाहिँ के हुन्छ भने तपाईँको ओरिजिनल भिडियोभन्दा यसको होइन हरेक कुराहरू चाहिँ चेन्जिङ हुन्छ। युट्युबले पत्ता लगाउन सक्दैन तपाईँको यो ओरिजिनल भिडियो हो कि कपी पेस्ट हो कि, किनभने यहाँनिर ओरिजिनलभन्दा धेरै कुरा हामीले तलमाथि गरिदिइसकेका छौँ, गडबड गरिदिइसकेका छौँ होइन। अब हेर्दा उस्तै देखे पनि तर छैन क्या, हेर्दा उस्तै देखिन्छ दुईवटा भिडियो तर सेम छैन, किनभने केही न केही कुरोहरू यसमा हामीले भिडियोको बिगारिदिएको छौँ है। अनि त्यसको लागि अब तपाईँले यसरी गरिसकेपछि तपाईँले यहाँनिर एआई अल्ट्रामा जानुहोस् है। एआई अल्ट्रामा गएर यसलाई अफ गरिदिनुहोस्। यसलाई अफ गरिदिएपछि यसलाई चाहिँ फुल गरिदिनुहोस् है फ्रेम रेटलाई, अनि कोट रेटलाई पनि हाई गरिदिनुहोस् है। अनि त्यस पछाडि यहाँनिर एक्सप्लोरमा गएर एक्सप्लोर गरिदिनुहोस् है। यति गरिसकेपछि तपाईँको भिडियो चाहिँ एक्सपोर्टिङ हुन्छ, फिल्टर चेन्ज भएर है, पुरा तपाईँको हरेक कुराहरू चेन्ज भएर ओरिजिनलभन्दा अलिकति केही डिफ्रेन्ट भएर चाहिँ तपाईँको भिडियो चाहिँ एक्सपोर्टिङ भइरहेको छ। अब यो भिडियोलाई तपाईँले सजिलैसँग आफ्नो कुनै पनि सामाजिक सञ्जालमा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ, किनभने ओरिजिनलभन्दा अलिकति केही फरक छ होइन। ठाउँ ठाउँमा ठुलो छ स्क्रिन, ठाउँ ठाउँमा सानो छ, हरेक कुराहरू लाइटिङहरूदेखि लिएर हामीले हरेक कुराहरू फिल्टरहरू सबै हामीले बिगारिदिएका छौँ होइन। यसरी बिगारिदिएर तपाईँले यसरी पोस्ट गर्नुभयो भने चाहिँ 100% तपाईँको भिडियोमा कपिराइट क्लेम आउँदैन है। तपाईँ पनि यसरी नै कपी पेस्ट गर्नु सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।